माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफूलाई गणतन्त्रको नायक ठान्छन्। 10 वर्ष जनयुद्धको नेतृत्व गरेर शान्ति प्रक्रियामा आएका उनलाई आफू विश्वले पत्याएको नेता हुँ भन्ने लाग्छ। हो, कुनै बेला प्रचण्डलाई विश्वले पत्याउँथ्यो, तर विकासप्रेमी नेताको रूपमा होइन, देशमा विद्रोही, हत्या र हिंसा मचाउने नेताको रूपमा पत्याएको थियो। आफूलाई विश्वको शक्तिशाली देश ठान्ने अमेरिकाले त सिङ्गो माओवादीलाई आतंककारी र त्यसका नेता प्रचण्डलाई कुनै समय आतंककारीको नायकको रूपमा चित्रण गरेको थियो। विश्वले जेसुकै ठानोस्, तर शान्ति प्रक्रियामा आएपछि प्रचण्डलाई जनताले भने पत्याएकै हुन्। आजभन्दा झन्डै 2 दशक अघि अर्थात् 2064 सालको पहिलो संविधान सभामा प्रचण्डले बहुमत प्राप्त गरेका थिए। वर्षौंदेखि सत्ता र शक्तिमा मातिएका नेपाली कङ्ग्रेस र नेकपा एमाले पहिलो संविधान सभाको निर्वाचनमा धुलो पिटो नै भएका थिए। प्रचण्डले भने देशभर लाल झण्डा फहराएका थिए। दुर्भाग्य तिनै प्रचण्ड अहिले रुजेको बिरालोसरी भएका छन्। कुनै समय देश नै कब्जा गरेको माओवादी अहिले खोज्नुपर्ने अवस्थामा पुगेको छ। 2064 पछिका अधिकांश निर्वाचनमा प्रचण्डले नेतृत्व गरेको माओवादीका उम्मेद्वारहरूले पराजयको धुलो चाट्न पर्ने बाध्यता छ। पछिल्लो एक दशकदेखि त माओवादी दिन प्रतिदिन ओह्रालो लागेको छ। यसकै एउटा गतिलो उदाहरण माओवादीले शनिबार काठमाडौँमा आयोजना गरेको खबरदारी सभा हो। काठमाडौँका त्यही गल्ली, तिनै सडक र त्यही सभा हल कुनै समय माओवादीमय थियो। माओवादीले आन्दोलन गरेको खण्डमा काठमाडौँमा रापताप हुन्थ्यो। लाखौं नेताहरू गल्ली गल्लीबाट माओवादीको झन्डा बोकेर आउँथे। आन्दोलन सम्हाल्न माओवादीलाई हम्मे हम्मे हुन्थ्यो। सिङ्गो देश नै माओवादीमय भएछ, अरू पार्टी त अब लोप हुन्छन् कि क्या हो, प्रचण्डलाई यस्तै लाग्थ्यो। तर शनिबार माओवादीले काठमाडौँमा आयोजना गरेको खबरदारी सभा र जुलुस हेर्दा माओवादी लाखबाट हजारमा झरेको छ। अरू पार्टी होइन, अब माओवादीको भविष्य र प्रचण्डको राजनीतिक यात्रा लगभग उँधो गतिको अन्तिम बिन्दुमा पुग्न लागेको छ। 2084सम्म माओवादी सुध्रिएन भने अब सकिने निश्चित भएछ। माओवादीको दिनगन्ती सुरु भएछ। सायद यही भएर होला प्रचण्डले अहिले टुटफुटबाट टुक्रा टुक्रा भएका सबै पूर्व माओवादीहरूलाई एकीकृत गर्ने अभियान चलाएका छन्। सोही सभामा केही माओवादीहरूले बन्दुक बिर्साएको भए पनि बुद्धि र तागत अझै तगडा रहेको दावी गरे। खबरदारी सभालाई सम्बोधन गर्न पुगेका पूर्व मन्त्री समेत रहेका केन्द्रीय सदस्य रामेश्वर राई यादवले माओवादीले बन्दुक बिर्साएको भए पनि बुद्धि र तागत अझै तगडा रहेको बताएका हुन्। हिजोको माओवादी जसरी परिवर्तन ल्याए त्यसको हिजोको दिनमा लोकतान्त्रिक आचरण देखाएर बन्दुक मात्रै बिर्साइएको हो, बुद्धि बिर्साइएको छैन, पहुँच बिर्साइएको छैन, तागत बिर्साइएको छैन, उनले भनेका थिए। खबरदारी सभालाई सम्बोधन गरेका अधिकांश नेताहरूले सरकारको चर्को विरोधमा केन्द्रित रहे। उनीहरूले दुई दलीय शासन व्यवस्थाले असर गरेको, जनताको पीडामा सरकारले काम गर्न नसकेको, भ्रष्ट र दलालहरूको संरक्षणमा लागेकोदेखि सहकारी प्रक्रियामा सरकारको रवैया ठिक नभएकोसम्म भन्न भ्याए। अध्यक्ष प्रचण्डले आफूले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटेको हल्ला फैलाएको भन्दै त्यसको खण्डन गरे। कतिपयले प्रचण्डले झापामा पुगेर पूर्व राजा ज्ञानेन्द्रलाई भेट्यो भनेर हल्ला चलाएछन्। बरु म झापा विमानस्थलमा भएको थाहा पाएर उनी बीच बाटोबाटै फर्केको सुनेको छु। उनले प्रश्न गरे, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि अर्को क्रान्तिको तयारी गर्दैछ उसले ज्ञानेन्द्र भेटेको भन्नु सही होला? केही दिन अघि एकजना वरिष्ठ पत्रकारले सामाजिक सञ्जालमा प्रचण्ड र ज्ञानेन्द्रको भेट भएको उल्लेख गर्दै पोस्ट गरेका थिए। त्यसपछि प्रचण्डको आलोचना भएको थियो। त्यही कुरालाई खण्डन गर्दै उनले ज्ञानेन्द्रसँग भेट्ने कल्पना पनि नगरेको बताएका हुन्। यस्तै प्रचण्डले त विगतमा रवि लामिछानेलाई बचाउन केपी ओलीले भूमिका खेलेको बताउँदै अहिले प्रतिपक्षमा पुगेपछि मात्रै पेल्ने काम भएको उल्लेख समेत गरे। सहकारी ठगीको विषयमा ओलीले नै संसदीय छानबिन समिति बनाउने कुराको विपक्षमा रहेको बेला आफूले लामिछानेलाई छानबिन समितिका लागि सुझाव दिएको र निर्दोषिता प्रमाणित गर्न भनेको बताए। उनले भने, तपाईहरूलाई हेक्का रहोस्, भ्रष्टाचारको विषयमा यदि प्रचण्ड पनि देखा पर्यो भने त्यसलाई पनि गिरफ्तार गर भनेको हो मैले। त्यति बेला सीआईबीसँग गृहमन्त्री नारायण काजी र म बसेर भनेका हुँ, माओवादी पर्यो भने पनि समात्नुहोस् भनेको हो, अरू होइन। प्रचण्ड देखा पर्यो भने पनि समात्नुहोस् भन्ने मान्छेले अहिले अरू कोही पक्राउ पर्यो भनेर बचाउ सभा गर्नुपर्छ? उनले प्रचण्ड र माओवादी केन्द्रलाई बदनाम गर्ने षड्यन्त्रको रूपमा रविलाई बचाउन सभा गरेको भन्ने आरोपको खण्डन समेत गरेका छन्। यसैबीच माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विपक्षी दलहरूले उठाएका मागलाई सरकारले गम्भीरतापूर्वक नलिए आन्दोलन गर्ने चेतावनी समेत दिए। उनले वर्तमान सरकार सुशासनका विरुद्ध बनेको, आफ्नै पार्टी पङ्क्तिलाई समेत ढाँटेर रातको 12 बजे बनेको उल्लेख गरे। सही दिन पुग्दा नपुग्दै आफूहरूले गरेको आशंका सरकार आफैले पुष्टि गरेको उनको भनाइ छ। आफूहरूले खबरदारी सभा राख्ने बित्तिकै सत्तारूढ दल एक ठाउँमा ल्याएर सडकबाट सरकारको विकल्प खोज्न थालिएको भन्दै होहल्ला गरिएको समेत बताए। माओवादीलाई सरकारको चिन्ता नभएको भन्दै आफूहरूले दलाल र पुँजीवादी दलहरूसँग सहकार्य गरेर गल्ती गरेको महसुस समेत भएको उनको भनाइ छ। भ्रष्ट र जाली नेताहरूसँग लागेर माओवादीप्रति पनि आशंका उब्जेका बेला सरकार ढालेर आफूलाई सच्चिन मौका दिएको उनले टिप्पणी समेत गरे। यो देश कङ्ग्रेस र एमालेको विरुद्ध नभएको उनको भनाइ छ। सङ्ख्याको प्राविधिक बदलमा जस्तोसुकै अपराध गरे पनि हुन्छ भन्ने नसोच्न पनि उनले चेतावनी दिए। संसदीय छानबिन समितिले कङ्ग्रेस र एमालेका नेतालाई पनि दोषी ठहर गरेकोमा उनीहरूलाई अनुसन्धानको दायरामा नल्याएर प्रतिपक्षमा रहेका रवि लामिछानेलाई मात्र पक्राउ गर्नु राजनैतिक विभेद र पूर्वाग्रहको उपज भएको उनको भनाइ छ। अब कसैसँग पनि गठबन्धन नगरेर एक्लै चुनाव लडेर विगतमा गरिएको गल्ती सच्याउने प्रचण्डले स्पष्ट पारे। उनले भने, अब उत्पादन वृद्धि गर्दै देशभित्र लाखौं युवालाई आत्मनिर्भर बनाउने र भ्रष्टाचार विरुद्धको अभियानमा एकताबद्ध हुने बताएका छन्। आफ्नो पार्टीले नेतृत्व गरेको सरकारले नेपालमै सुशासनको सवालमा ऐतिहासिक रेकर्ड बनाएको र त्यसलाई कसैले मेटाउन नसक्ने प्रचण्डको जिकिर छ। प्रचण्डले जनताको हक अधिकारका निम्ति निरन्तर लड्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।